ठहर
मानव तस्करी ठहर्दैन, तस्करी चाहिँ तस्करी गरेको तर मुद्दा चल्दैन। टोटल नेपाली जनता ब्ल्याक लिस्टमा हुने भए। अब मेरो ज्यान जोगाइदिनु पर्यो भनेर केपी र शेरबहादुरकामा गए। अर्को सूर्य थापाले आयोगको प्रतिवेदन लेख्दैछ, अन्तिम चरणमा छ।
अन्तिम चरणमा पुग्यो।
सूर्य थापाले प्रतिवेदन लेखिदियो भनेदेखि त पार्टी त झड्याम्मै जान्छ एकैचोटि। रवि लामिछाने लगायत धनराज गुरुङ लगायत कसैलाई पनि अभियोग नलागिकन सफाइदिन्छ। धनराज गुरुङ महान क्रान्तिकारी मान्छे, सुत्ने चाहिँ सँगै सुत्ने, अनि नक्कली विवाह चाहिँ सम्बन्ध विच्छेदन मुद्दा बनाएर सम्बन्ध विच्छेदनको कागज राख्ने र लोकतन्त्र र गणतन्त्रको माला जपेपछि यहाँ जे पनि गर्न पाइन्छ। अनि इन्दिरा राणा र यिनीहरूले गरेको अपराधमा कुन चाहिँ ठुलो अपराध हो त?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
उपसभामुखलाई मानव तस्करीको मुद्दा र महाअभियोगको आरोप, महाअभियोग लाग्न सक्ने स्थिति छ। अब त्यो दिशामा गयो यो गठबन्धन र उसले चाहिँ बाटो प्रशस्त गर्नुहोस्, होइन भने तपाईँमाथि चाहिँ प्रश्नहरू उठाइन्छ भन्ने खालको चेतावनीपूर्ण एउटा निर्देशन भनेको व्हिप, चेतावनीपूर्ण एउटा अभिव्यक्ति दलहरूले सार्वजनिक गरेको, दुई तिहाई सरकारले सार्वजनिक गरेको स्थिति पनि छ। ठ्याक्कै यो बेला उपसभामुखमाथि आइरहेको प्रश्न कस्तो खालको हो, सदन कता जाँदैछ बालकृष्ण सर, यसलाई कसरी हेर्नु?
अब मैले बारम्बार तपाईँहरूसित भने, यो संविधान अपराध गरेर ल्याएको संविधान, कसैले सुदिया ठाउँमा टाउको काटे, कसैले 17,000 मारे, कसैले हाइज्याक गरे, अनि ती मान्छेहरूले आफ्नो अपराधलाई संरक्षण गर्नका लागि यो दस्तावेज बनाए। र अहिले तपाईँको संसदमा अथवा यो व्यवस्थामा चुनाव जितेर गयो भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने यो कुनै न कुनै रूपमा अपराधिक काममा संलग्न छ। नभए यो व्यवस्थामा जनताले अपराधमा संलग्न नभएको मान्छेलाई भोटै हाल्दैन। धनराज गुरुङ महान क्रान्तिकारी मान्छे, एकदम नेपाली काङ्ग्रेसको पक्का। उद्योग कारखाना के रहेछ भने श्रीमतीलाई सहकारीमा हाल्ने, 14-15 करोड रुपियाँ श्रीमतीले झ्वाम पार्ने, अनि भोलि त्यो आफूलाई आउला भनेर नक्कली सुत्ने चाहिँ सँगै सुत्ने, अनि नक्कली विवाह चाहिँ सम्बन्ध विच्छेदन मुद्दा बनाएर सम्बन्ध विच्छेदनको कागज राख्ने।
अब नक्कली डिभोर्सको प्रमाणित गर, म झुन्डिन तयार छु, यस्तो भन्दैछन् संसदभित्र उनी।
अब हो, अब त्यो
अब रवि लामिछानेलाई नि गुरु थापेका हुन् कि?
सजिलो प्रमाणित हुन्छ। मलाई प्रमाणित गर्न दिनुहोस्। यिनको श्रीमतीको टेलिफोन र यिनको टेलिफोनको कल डिटेल हेर्ने बित्तिकै सक्कली हो कि नक्कली पत्ता लागिहाल्छ। नक्कली सक्कली हो भने डिभोर्स भयो कि श्रीमतीलाई फोन गरिँदैन। कल डिटेलमा जुन मितिबाट उसको सम्बन्ध विच्छेदन भयो त्यो मितिबाट एक कल पनि फुल यो चाहिँ के गुरुङ अरे, धनराज गुरुङ, मान्छे पनि धनै रहेछ, धनराज गुरुङ, सहकारी गुरुङ।
धनराज सहकारी गुरुङ भनेपछि भयो।
अनि यो धनराज गुरुङले त्यो डिभोर्स भएकी श्रीमतीसँग हिजो पनि कुरो गरेको छ, अस्ति पनि कुरो गरेको छ, आज पनि कुरो गरेको छ, दिनको 10 कल गरेपछि पनि विवाह यो सम्बन्ध विच्छेदन नक्कली। त्यस्ता मैले धेरै यस्ता मान्छेको काम गरेको छु। पहिले पहिले अपराधमा संलग्न अथवा जसको सम्पत्ति चाहिँ हदबन्दीभन्दा बढी सम्पत्ति, यो 53 सालमा जुन हदबन्दीको ऐन आउन आँटो त्यतिखेर धेरै ठुल्ठुला मान्छेको सम्पत्ति जोगाउनका लागि नक्कली सम्बन्ध, नक्कली अंशबन्डा, नक्कली सम्बन्ध विच्छेदन अहिले पनि भइरहेको छ।
नक्कली डिभोर्स, नक्कली अंशबन्डा सबै भयो नि, अहिले पनि भइरहेछ नि त्यस्ता कुरा।
अब त्यो सक्कली नक्कली के हो भन्ने चाहिँ कल डिटेलबाट हेर्दा छुट्टिहाल्छ। धनराज गुरुङ र डिभोर्स भएकी श्रीमतीको फोन कल डिटेल झिकाउने, अनि धनराज गुरुङ र त्यो डिभोर्स भएकी श्रीमतीको बिचमा कम्युनिकेसन छ कि छैन, सँगै एउटै घरमा बस्दैन कि बस्दैनन्,
होइन, उनले त कागजै गरेका छन् नि, हामीले सँगै अपचलन गरेका हौँ, हामी मिलेर तिर्छौँ भनेर त कागजै गरेको छ सहकारीमा।
असकिएको त त्यही भएर के चाहियो त।
त्यो सहकारीको कागज सिआइबीमा पुग्यो भन्ने छ।
तर अब बहुमत छ, अब बहुमत छ, कारबाही हुँदैन, किनभने उहाँहरूको त बहुमत छ, उहाँहरूले त अपराधी गरेर आएको मान्छे।
अब यो सभामुखलाई चाहिँ के, उपसभामुखलाई चाहिँ के हुन्छ?
अब उपसभामुखको के हो भने यो व्यवस्था
मानव तस्करी ठहर छ त, उनले मानव तस्करी गरेको ठहर छ
मानव तस्करी ठहर्दैन, तस्करी चाहिँ तस्करी गरेको तर मुद्दा चल्दैन। यसको पछाडिको कारण के भयो भने अहिले नेपाली काङ्ग्रेस र एमाले तराईवादी पार्टी मिलेर बनाएको सरकारको 2/3 पुग्छ, तर संवैधानिक परिषदमा नियुक्ति गर्ने प्रधान न्यायाधीश लगायत थुप्रो पद नियुक्ति गर्नुपर्छ। त्यो पद त्यो संवैधानिक परिषदको 6 जना मान्छे छन्, 6 जनामा 51% 4 जना नभइकन निर्णय हुँदैन। 3 जना चाहिँ प्रचण्डको अनुशासनका मान्छे छन्, एकजना प्रचण्ड आफै छन्, एकजना प्रचण्डको भाइ छ राष्ट्रिय सभाको अध्यक्ष, अर्को यी चाहिँ के हो भने इन्दिरा राणा मगर, यी त ल्याप्चैवाला हो, प्रचण्डले जता भन्छ त्यतै सही गरिदिन्छन्।
राष्ट्रिय सभामा।
अब केपी शर्मा ओली र शेरबहादुर
त्यही अनुसारको डिफेन्स पनि लिए माओवादीले सदनमा।
होइन, त्यसैको त्यही हो त। यी त जो चाहियो हिजो एमालेलाई डिपेन्ड गर्थे, कहिले काङ्ग्रेसलाई गर्थे, अहिले स्वतन्त्र पार्टीलाई गर्न थालेका छन्। त्यो के हो भन्दाखेरि अब माओवादीले संवैधानिक परिषदमा पनि भाग खोज्छ, भाग उसको त बहुमत 3 जना छन्, दुई दुई तीन तीनजना, 4 जना नभई निर्णय हुँदैन। अब 4 जना बनाउनका लागि प्रचण्ड जाँदैन, भाइ प्रचण्डकै भाइ भइगयो, इन्दिरा राणा भनेको प्रचण्डकी डमी भई। यस्तो अवस्थामा सरकारका अगाडि बाध्यता के आयो भने यिनलाई त्यो पदबाट हटाएर आफ्नो अनुकूल मान्छे नलगेसम्म संवैधानिक परिषदमा नियुक्तिको कुनै निर्णय भएन। यो समस्या के को हो भन्दाखेरि संविधानको समस्या हो। 2/3 सरकार हुँदा पनि संवैधानिक परिषदमा सरकार अल्पमतमा पर्छ भने यो संविधानले काम लाग्यो त? काम गरेन। अब ठ्याक्कै यही अवस्था हिजो चोलेन्द्र शमशेरको थियो। चोलेन्द्र शमशेरले भोलि चाहिँ बमन्डर गरिदिन ठाले ललिता निवास लगायतमा, अनि त्यहाँबाट तपाईँको यो फैसला चाहिँ जो संसद पुनर्बहाली गरिदिनेमा त्योभन्दा पछाडिको एकजना दीपक राज कार्की तयार भए, तर शर्त के राखेछन् भने मलाई प्रधान न्यायाधीश बनाइदिनुपर्छ भन्ने शर्तमा दीपक राज कार्की संसद पुनर्बहाली गर्न सहमत भए। अब चोलेन्द्र शमशेरलाई महाभियोग लागेर अथवा नहटाइकन उसलाई सस्पेन्ड नगरिकन दीपक राज कार्की चाहिँ तपाईँको दीपक कार्की प्रधान न्यायाधीश हुन पाएनन्। अनि दीपक चोलेन्द्र शमशेरलाई यो संसारै खायो, संसारै डुबायो, देशै खायो भन्थे नि। जब चोलेन्द्र शमशेरलाई महाभियोग लागेर पद सकियो, चोलेन्द्र शमशेरलाई केही पनि गरेर रहन्छ नि, के उनीसित असुल उपर भयो, उनले गरेका गैर कानुनी काममा छानेबिन मेरो कुनै काम भयो भएन, खालि प्रधान न्यायाधीशबाट उहाँलाई हटाउनु थियो, त्यसको ठाउँ हो त्यति भयो।
भएन, घोडाबाट ओह्राल्ने काम भयो, त्यति हो।
त्यसको ठाउँमा दीपकराज कार्कीलाई ल्याउनु थियो। दीपकराज कार्कीलाई ल्याएपछि उहाँबाट के के गराउनु थियो पार्टीले गराए। अब अहिले पनि उहाँहरूको अथवा सरकारको बाध्यता के हो भने एकजना मान्छे संवैधानिक परिषदमा भयो कि अब प्रचण्डलाई हटाउन सक्दैन, नारायण दाहाललाई हटाउन सक्दैनन्। अब हटाउन सक्ने मान्छे त अब अलिकति अभियोग लागेको, अलिकति पब्लिकली बदनाम भयो कि त यिनी इन्दिरा राणा हुन्, उनको पार्टीको नेता पनि सँगसँगै चाहिँ बदनाम भयो। अब यिनीहरूले के गर्छन् भने यिनी राजीनामा दिन्नन्। उनको बिहान एउटा उनको सचेतकको अन्तर्वार्ता मैले सुनेको थिएँ। उनी के भन्छन् भने यो लोकतन्त्रमाथिको हमला हो भने, लोकतन्त्र भने के रहेछ त? अहिले धनराज गुरुङलाई सहकारीको विषयमा छानबिन गर्दा लोकतन्त्र र गणतन्त्र उपरको हमला देख्ने, रवि लामिछानेलाई सहकारीको पैसा तिमीले ठगी खायौ भन्दाखेरि लोकतन्त्र र गणतन्त्रमाथिको हमला हुने, इन्दिरा राणाले केही कार्यकर्तालाई उहाँले आफू अमेरिका जाँदा साथमा लिएर गएर अमेरिकामा लगेर छोडेर आउने उद्योग गर्दा उद्योग गर्ने चिठी लेख्दा त्यसको उद्देश्य त्यति हो। उनले चाहिँ तपाईँको विदेश भ्रमण जाँदाखेरि उपसभामुखको नाताले केही मान्छे लान पाउँछिन्, अनि यी जो जो जसलाई उनले चाहिँ अमेरिकन दूतावासका नाममा चिठी लेखी त्यसि त स्वतन्त्र पार्टीले खायो होला, रवि लामिछाने खाएन होला, अथवा इन्दिरा राणाले खायो होला, भगवान जानोस्। तर त्यसको उद्देश्य के हो भने इन्दिरा राणा अमेरिका जाँदा टोलीमा नाम पर्ने, अनि ती चाहिँ अमेरिका गएर फरार हुने, भूमिगत हुने, त्यस बापत यिनीहरूले पैसा खाने, त्यो एउटा अभियोग पनि भयो। त्यसैले इन्दिरा राणालाई महाभियोग लाग्छ, महाभियोग पास पनि हुन्छ। महाभियोग लाउनु पर्ने सरकारको बाध्यता पनि हो। किन? संवैधानिक परिषदमा कुनै नियुक्ति गर्न सक्दैन, तीन तीन बराबर भए न्युट्रलमा मात्रै भयो,
अब महाअभियोग लगाउन सक्छ यो अहिलेको
अभियोग लाग्छ। महाभियोग नलाएर तपाईँको एउटा पदमा हटाउने र आफ्नो मान्छे त्यहाँ नल्याउने हो भनेदेखि त सरकार चल्दै चल्दैन नि। किन? प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्छ। त्यहाँ प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि प्रचण्डले त्यहाँ आफूलाई भाग खोज्छन्, पैसाको भाग खोज्लान्, पदको भाग खोज्लान्। हिजो चोलेन्द्रले त खोजे, अहिले प्रचण्डले खोज्दैन, खोज्छ। रवि लामिछानेले त्यसको भाग खोज्छ। त्यसैले सरकारका अगाडि बाध्यता के हो भने इन्दिरा राणालाई उपसभामुखबाट हटाइदिने महाभियोग लाएर अचम्मै भागको कुरो पनि सकियो, त्यसमा एउटा आफ्नो हनुमान ल्याएर राख्ने, कुनै हनुमान आउँछ त्यहाँ फेरि, त्यो हनुमान ल्याएपछि त्यसले आँखा चिम्लेर सही गरिदिन्छ।
यता भागको कुरा पनि सकियो।
र यो चाहिँ संविधानको समस्या हो। यो कस्तो संविधान बनाउँछौँ त?
दुई तिहाईको सरकार हुँदा पनि संवैधानिक परिषदमा सरकार अल्पमतमा पर्छ। त्यसैले इन्दिरा राणाको जागिर गयो, लेखेर राख्नुहोस्, पक्का भयो कि राजीनामा दिन्छन्।
जागिर जाने पक्का भयो।
तर मैले बिहान ती जुन एकजना के परियार भन्ने रहेछन्, सचेतकको अन्तर्वार्ता सुन्दा सन्तोष परियार, उनको सुन्दा हामी राजीनामा दिँदैनौँ, प्रक्रिया बमोजिम हटाऊ।
सन्तोष परियार,
यो प्रक्रिया बमोजिम हटाउँदा त यो लोकतन्त्र विरोधी भयो, लोकतान्त्रिक आचरण भएन भनेर हामी जनतामा जान्छौँ भन्ने लाइनले यिनले कुरो गरे। र अहिले तिनको अन्तर्वार्ता सुन्दा त रवि लामिछानेले सहकारीमा ठगो भनेर भन्दा पनि लोकतन्त्र र गणतन्त्र उपरको प्रहार हुँदो रहेछ। इन्दिरा राणाले ए तिनीले मान्छे लगेर यो अमेरिकन एम्बेसीमा भिसा लाएर अमेरिकामा लगेर छोड्ने उद्देश्यका लागि यो चाहिँ भिसा माग्यौ भनेर भन्नु पनि लोकतन्त्र र गणतन्त्रमाथिको प्रहार हुँदो रहेछ। अब अहिले धनराज गुरुङलाई पनि कागज गरेको छ सहकारीमा, म र श्रीमती भएर यो पैसा तिर्छौँ। अब त्यो कुरो संसदमा उठाउँदाखेरि के भयो भन्दाखेरि गणतन्त्र र लोकतन्त्र उपरको प्रहार भयो। अर्को पनि प्रहार भएको थियो तपाईँको बुटवल कि भैरवातिर एउटा प्रदेश छ नि, लुम्बिनी के प्रदेश, त्यसको एउटा के कुर्मी भन्ने एउटा मन्त्री रहेछ, त्यसले ज्यानमारा।
ज्यानमारा, एउटा ज्यानमारा।
अनि त्यसलाई पनि के हो भने त्यसलाई पदबाट हटाउँदा उहाँ त्यो एउटी आइमाई मारेको रहेछ, त्यसले आइमाई मारेर त्यसको सम्पत्ति पनि खाएको रहेछ, अनि त्यसो भएर जाहेरी पनि परेको रहेछ। यिनीहरूले आफ्ना मान्छेलाई संरक्षण गर्न त यिनीहरू पक्का छन्, मुद्दा चलेन। अहिले जनदबाबको कारणले तिनीले राजीनामा दिन तिनी बाध्य भए। तिनलाई पनि सोध्नुहोस् यो के भयो भनेको गणतन्त्र उपरको प्रहार हो भन्छ। कस्तो रहेछ यो गणतन्त्र, हेर्नुहोस् त, गजबको गणतन्त्र। महाकाली किन बेच्यौ भन्यो भने पनि गणतन्त्र उपरको प्रहार, गिरिबन्धु किन बेच्यौ भन्यो भने गणतन्त्र उपरको प्रहार, अनि वाइट बडी किन खायौ, यो त गणतन्त्र रक्षाका लागि खायौँ। यसका कसैले प्रश्न उठाउँछ भने यो गणतन्त्र विरोधी रहेछ, लोकतन्त्र विरोधी रहेछ। कस्तो रहेछ त यो लोकतन्त्र? अपराधलाई संरक्षण गर्नलाई प्रयोग हुने दुईटा शब्द, एउटा लोकतन्त्र विरोधी भयो, एउटा गणतन्त्र विरोधी भयो। र लोकतन्त्र र गणतन्त्रको माला जपेपछि यहाँ जे पनि गर्न पाइन्छ
बालकृष्ण सर, अब महाअभियोगतिर गयो भने माओवादीले पनि उपसभामुखको पक्षमा बचाउ गरेको देखियो सदनभित्र, रासोपाले त गर्ने नै भयो। भनेपछि अब प्रतिपक्षी दलहरू चाहिँ यो उपसभामुखकै कारणले एक ठाउँमा आउने र सडकसम्म पनि एकीकृत भएर जाने खालको स्थिति देखा पर्दै गएको हो।
हो, हुन सक्छ त, तर जनताले पत्याइदिनु पर्यो नि त। इन्दिरा राणा जो मानव तस्करी गरेर मान्छे अमेरिका लगेर बेच्ने, फेरि उनको मात्रै होइन, उही भन्नुहोस् न, अहिलेकै परराष्ट्र मन्त्री शेरबहादुर देउपा अथवा काङ्ग्रेसका जो जो तपाईँको के रिजाल छ नि, टेकनाथ रिजालले अदालतमा बयान गर्दा भनेका मान्छे भुटानी शरणार्थी नेपाली नागरिक जम्मै प्रचण्डको छ, केपी शर्मा ओलीको छ, तिनकी श्रीमतीको छ, रामबहादुर थापा बादलको छ, शेरबहादुरको छ, जम्मै अदालतमा बोलेको छ।
त्यहाँ त प्रचण्डको पनि नाम छ, उनले प्रचण्डको पनि नाम लिएका छन् भुटानी शरणार्थीमा।
त्यसलाई त्यो चाहिँ लोकतन्त्र अनुकूलको काम भयो। हेर्नुहोस् है, इन्दिरा राणाले एक तिन चारजना मान्छेलाई अमेरिका लगेर छोड्नुभन्दा त्यो चाहिँ बरु सानो अपराध हो। यहाँ त नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका लाने तामझाम गर्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। यसको सुरुवात त्यो आयोगबाट सुरुवात भयो,
प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अहिले ऊर्जा मन्त्री सबैको त उस्तै छ नि।
मन्त्री जम्मै छन्, ऊर्जा मन्त्री हो। अब अनि इन्दिरा राणा र यिनीहरूले गरेको अपराधमा कुन चाहिँ ठुलो अपराध हो त? तर जनताले सडकमा आउँदा के भन्छ भने यी जम्मै अपराध संरक्षणका लागि मात्रै आएका हुन् भनेर जनताले यिनीहरूलाई साथ दिँदैन। बरु यो व्यवस्थाको विरोधी कोही कुरो गरेर आएर व्यवस्था फ्याँक्नु भनौँ भने अनि साथ दिन्छ। भनेपछि बल्ल थाहा भयो नि रवि लामिछानेलाई पनि। हिजो महान थिए नि रवि लामिछाने, पोखरामा त कालो झन्डा लाएर लगेटै नि
पोखराबाट के कालो झन्डा मात्रै होइन, बाहिर निस्किँदा हान्थे पनि त्यहाँ, त्यस्तो स्थिति थियो।
हान्थे, पुलिसले सेक्युरिटी दिएर बचायो। त्यसैले यो चाहिँ अपराधी एकजना तपाईँको दुर्गा प्रसाई कहाँ गएर मोरुङका एकजना उम्मेदवार छन्, दुर्गा प्रसाईका कार्यक्रममा तिनको चाहिँ घन्टीको परिचय पत्र, त्यसको लोगो र पटापट च्यात्दै थिए नि। के भन्थे भन्दाखेरि मलाई चुनाव लडाउने भनेर 25 लाख दिन्छु भनेर मोरुङमा चुनाव लडाए, अनि खै त पैसा भनेको पछि आउँछ। अहिले ब्याङ्कबाट पैसा लिएर काम चलाऊ भने, ब्याङ्कबाट ऋण लिएर चुनावमा खर्च गरे, चुनाव पनि हारियो, ब्याङ्कले जग्गा पनि लिलाम गर्यो। अन्ततोगत रवि लामिछानेको कार्ड र त्यो सदस्यता र त्यो उम्मेदवारीको पत्र च्यातेर दुर्गा प्रसाई कहाँ पुगे। अब मैले हेर्दाखेरि त आज अस्ति मसित पनि तनाउका एउटा ग्रुप आएको थियो। मैले त के देखेँ भने टोटल नेपाली जनता ब्ल्याक लिस्टमा हुने भए, टोटल नेपाली जनताको सम्पत्ति ब्याङ्कमा हुने भयो। यति दुर्दशा रहेछ नि जिल्लाभरिमा, देशभरिमा। यसैले यो व्यवस्था म खाने देखिरहेको छु। जम्मै तपाईँको ब्याङ्कले हरेक मान्छेको सम्पत्ति लिलाम गरेका छ, ब्ल्याक लिस्ट राखेका छ, ऋण असुलीमा मुद्दा हालेका छ। यही ब्याङ्क र सहकारी र लघुवित्तीले यो व्यवस्था फ्याँक्छन्। त्यसैले मेरो चाहिँ भनाइ यो व्यवस्थामा अघि मैले सुरुमा पनि भने, यो व्यवस्थामा भोट हालेर जनताले चुनाव जिताए भने बुझ्नुहोस् के भने यो कि सहकारी ठग हो, कि यो हाइज्याकर हो, कि यो सुध्या ठाउँमा टाउको काट्ने हो, कि यो 17,000 मार्ने हो, कि ब्याङ्क ठगीमा संलग्न छ। कुनै न कुनैमा अपराध भएपछि मात्रै नेपाली जनताले अपराधी व्यवस्थामा भोट हाल्छ।
अब नि बालकृष्ण सर, एउटा चुनौती के देखियो भने अब युवाबाट केही हुन्छ भनेर जनताले रासोपालाई स्थापित गरे, छोटो समयमा एउटा राजनीतिक शक्तिको रूपमा उदय भयो। रवि लामिछाने त्यसका अध्यक्षको रूपमा देखा परे। नेतालाई घुमाई घुमाई नाकका डाँडी भाँचिने गरी टुँडी खेलमा घुमाई घुमाई हान्नुपर्छ भन्ने कुराले उनलाई नेता बनायो टेलिभिजनको पर्दाले। अब अहिले आएर उनी चाहिँ पोखराबाट लखेटिए, जनता उनका प्रतिरोधमा उत्रिन सुरु गरेको देखियो। त्यहाँबाट फर्किने बित्तिकै पहिले केपी ओलीलाई भेट्न पुगे। उनी चाहिँ जब साँझ पऱ्यो ओली र देउवा भेट्न पुगिहाल्छन् भन्ने अहिले चर्चा छ, त्यसरी समाचारहरू आइराखेका पनि छन्। यो रवि लामिछाने अहिले ओली र देउवासँग के माग्दैछन्? यिनको यो राति राति बालुवाटार र बुढानीलकण्ठ कुद्ने धन्दा के हो?
यो एउटा के मान्दैछन् भने अब उनको व्यक्तिगत सुरक्षाका लागि पनि अब जनता, यी सहकारीका जुन ठगिएका जनता छन्, ती ठगिएका जनता जसले औषधि उपचार गर्न नपाएर मरिराखेका छ, ती मान्छेले व्यक्तिगत रूपमा पनि रवि लामिछानेलाई आक्रमण गर्छन्। एउटा कारणले अब मेरो ज्यान जोगाइदिनु पर्यो भनेर केपी र शेरबहादुरकामा गए। अर्को सूर्य थापाले आयोगको प्रतिवेदन लेख्दैछ, अन्तिम चरणमा छ।
अन्तिम चरणमा पुगेको।
अब के भन्नु पर्यो भने रवि लामिछानेले शेरबहादुर र केपीलाई गएर जति सहकारीबाट ठगेर मैले खाएको पैसा छु आदि तिमीलाई बुझाउँछु, यो सूर्यबहादुर थापाका नाममा आएको प्रतिवेदनमा चाहिँ मेरो नाम नराखिदिनु पर्यो। यो कुरामा शेरबहादुर पनि सहमत हुन्छन्, केपी पनि सहमत हुन्छन्। यो चाहिँ सूर्य थापाको आयोगबाट आफू बच्नका लागि दुईचोटि योभन्दा पहिले पनि भेटघाट गर्न गएका थिए, हिजो पनि भेटघाट गर्नको प्रयोजन के हो भने मैले ठगेको पैसाको आदि तिमीलाई बुझाइदिन्छु, तिमीहरूलाई बुझाइदिएपछि त भरे ढुक्क भयो नि, अनि मिलिजुली जाए नेपाल भाग शान्ति, अनि त्यो भाग बुझाउन गएका हुँ। यसको प्रयोजन भनेको सहकारीसँग सम्बन्धित प्रयोजन हो। एउटा प्रयोजन ज्यान बचाउनका लागि अब पीडितले आक्रमण गर्न सक्छन्, दोस्रो चाहिँ सूर्य थापाले प्रतिवेदन लेखिदियो भनेदेखि त पार्टी त झड्याम्मै जान्छ एकैचोटि यिनको। त्यसैले सहकारीबाट ठगेको पैसा बुझाउनलाई शेरबहादुर कहाँमा पनि गएका हुन्, केपी कहाँ पनि गएका हुन् र लेखेर राख्नुहोस्, सूर्य थापाले रवि लामिछाने लगायत धनराज गुरुङ लगायत कसैलाई पनि अभियोग नलागिकन सफाइदिन्छ। किन भन्दा एकजना तपाईँको मन्त्री, सहकारी मन्त्री के अधिकारी छन्, यी सहकारी पीडितवाला जब रत्नपारमा आन्दोलन गर्नलाई धरना बसे तिनले के रियाक्सन दिए भन्दाखेरि तिमीले सस्तोमा ब्याङ्कमा ऋण लिएर मुगोमा सहकारीमा पैसा राखेका कारणले तिम्रो पैसा असुल हुँदैन, दिन्नौ हामी भनेर प्रत्यक्ष भने। त्यो बोलेको भनेको शेरबहादुर पनि बोलेको हो, त्यो भनेको केपी शर्मा ओली बोलेको हो, उसको मन्त्री बोलेको। भनेपछि यी सहकारी पीडितले एक पैसा फाइदा लिन पाउँदैनन्। यति ठुलो दुर्दशा छ, कतिजना
अब सहकारी पीडित यो बचतकर्ताहरूले न्याय पाउने सम्भावना छैन।
सम्भावना 1% पनि छैन।
अब त झन् छैन, थपिँदै गयो नि त ठुल्ठुला नेता काङ्ग्रेस एमालेकै जोडिन थालेपछि।
अरू कति छन् कति भन्नु न। एमालेको सहकारी विभागको प्रमुख के उप्रेती, सहकारी ब्याङ्कको अध्यक्ष पनि रहेछ, त्यो पनि अहिले पनि थुनामा छ,
केबी उप्रेती
केबी उप्रेती। को बाँकी छ भन्नुहोस् त? यही भन्नुहोस् न, तपाईँको त्यो रिजाल टेकनाथ रिजालले भनेको भुटानीमा कोही बाँकी छ? छैन।
अपराधीले बनाएको व्यवस्थामा कोही निरपराध मान्छेलाई जनताले चुनाव जिताउँदै जिताउँदैन। त्यसैले प्रमाण के हो भने जो मान्छेले चुनाव जित्यो त्यो काहीँ न काहीँ अपराधमा सामेल छ। त्यसैले सहकारी पीडितले पनि, मैले यी पनि आए, मसित पनि आए, मलाई पनि एउटा ज्ञापन पत्र यी ब्याङ्कवाला र सहकारीवालाले दिएर गएका छन्। मैले उनीहरूलाई प्रश्न भने यो व्यवस्था हुन्जेली ब्याङ्कबाट पीडित भएको मान्छेले पनि न्याय पाउँदैन, सहकारीबाट ठगेर जसले ठगले ठग खायो त्यो मान्छेले पनि न्याय पाउँदैन। तपाईँ यो व्यवस्था विरुद्धमा आन्दोलन गर्न जानुहोस्।
अब यो आन्दोलनकै कुरा गर्दा अर्को विचित्र कुरा के भएको छ भने कोशी प्रदेशमा यो काङ्ग्रेस एमाले अर्थात् ओली र देउवाको सरकार विरुद्ध काङ्ग्रेसकै नेता कार्यकर्ता अनसनमा बस्न सुरु गरेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की अहिले अनसनमा बसेका छन्। पुलिसले धरपकड गरेर घरमा पुर्यायो, त्यहाँ निषेधाज्ञा जारी गरिएको छ, समर्थकका बीच झडप भएको छ र त्यहाँ विराटनगरमा अहिले एक खालको तनावग्रस्त स्थिति पैदा भएको छ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ बालकृष्ण?
अब यो पनि के हो भने यो व्यवस्थाको असफलता हो।
यो के सङ्केत हो यो?
हेर्नुहोस् है, मुख्यमन्त्रीले संसदमा होइन संसदमा बोलेर एउटा दुईटा हुन्छ फर्मुला।
होइन, तपाईँ जेमा पनि व्यवस्थाको असफलता देख्नुभयो।
यो
त्रिशुलीमा बस खर्च खस्यो भने पनि व्यवस्था असफल भन्नुहुन्छ।
होइन, म भन्छु त्यसको कारण म पुष्टि गर्छु।
तपाईँ जेमा पनि त्यही देख्न थाल्नुभयो क्या
होइन संसदभित्रका शक्ति दुई खालका शक्ति हुन्छन्, राजनीतिक शक्ति। एउटा यो व्यवस्थाका समर्थक, एउटा यो व्यवस्थाका विरोधी। समर्थकले चाहिँ के भन्नुपर्छ भने जम्मै समस्याको समाधान संसदभित्रबाट खोज्नुपर्छ। अहिले भन्नुहोस् न, प्रचण्ड पनि आन्दोलन गर्न जान्छु भन्दैछ, अहिले तपाईँको यो केदार कार्की पनि तपाईँको विराटनगरमा भोक हडताल गर्ने भनेपछि समस्याको समाधान संसदभित्रबाट रहेनछ नि। केदार कार्कीले संसदमा बोलेर आफू मुख्यमन्त्री भएर त्यहाँभित्रबाट दबाब दिएर उसका एजेन्डा पुरा गर्नुपर्ने होइन भनेपछि ऊ पनि हडतालमा आउनु परेपछि त प्रणाली असफल भन, प्रणालीभित्रबाट समस्या भन नि। औषधि दुई किसिमबाट मान्छे बिरामी निको पारिन्छ, एउटा औषधि खुवाएर, एउटा अपरेसन गरेर। खराब कुनै पार्ट छ, कहाँ रोग लागेको कुनै पार्ट छ भने त्यसलाई काटेर झिकेर। अब यो औषधि गरेर संसदभित्रबाट हामी औषधिबाट निको पार्छौँ, अपरेसनमा जानु पर्दैन भनेर भोट हाले होइन। केदार कार्की, प्रचण्ड जो जो अहिले सडकका कुरा गर्दैछन् ती मान्छेलाई के भनेर भोट हाले? हामी सिङ्गापुर बनाइदिन्छौँ, संसदमा गएर सबलाई रोजगार दिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ भने ती मान्छे सडकमा आए भनेपछि अपरेसनमा गए, अब बङ्गलादेश बनाइदिने भए अब भनेपछि त्यो अड्डा किन राख्ने त?
भने अहिले बङ्गलादेश बनाइदिन्छु भन्दैछ, अब बङ्गलादेश बनाइदिन्छु भन्दैछन् अहिले प्रचण्ड,
समस्याको समाधान संसदबाट हुन्छ भनेर तलब दिएको छ, भत्ता दिएको छ, गाडी दिएको छ, रातो पासपोर्ट दिएको छ। त्यो मान्छे चाहिँ काहीँ चाहिँ तपाईँको धरनामा बस्छ, काहीँ नारा र जुलुस लाउँछ र चाहिँ तपाईँको आन्दोलन गर्छु भनेर धम्की दिएपछि व्यवस्था रह्यो त?
भन्छ रातो पासपोर्टै बेच्छ, अनेक अनेक गर्छन् नि।
रातो बेट भनेपछि औषधि गरेर निको पार्नुपर्ने बिरामीलाई अपरेसनमा लान्छु भनेपछि त्यो औषधिवाला विद्याको डाक्टर फेल भएन? औषधिले त निको नहुने रहेछ नि त। जसरी हिजो 47 सालबाट यो व्यवस्थामा औषधिले निको गरेन, के गरे? अपरेसनमा लगे, 17,000 मारे कसैले, संविधान सभा भने 10 वर्षको बजेट खाए, त्यसले पनि समस्या समाधान नभएर हडतालमा देखेपछि म चाहिँ के भन्छु भने संविधान र संविधानले बनाएको संरचनाभित्रलेबाट जम्मै समस्याको समाधान खोजिनुपर्छ। जब त्यो भित्रबाट समस्याको समाधान नखोजेर त्योभन्दा बाहिर कोही हडतालमा जान्छ, धरनामा बस्छ, अथवा चाहिँ तपाईँको चाहिँ भोक हडतालमा बस्छ, कोही आन्दोलन गर्छु भन्छ, कोही बङ्गलादेश बनाइदिन्छु भने संविधान फेल हो। मैले त्यो अर्थमा भनेको। र संविधान त मैले बस लडेकोमा पनि संविधानको दोष देखाउनु भयो भन्नुभयो, सही कुरो। राम्रो बाटो बनाइदिएको भए संविधान सभाबाट बनाएको संविधानले कस्तो बनाउँथ्यो? सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो छ त बाटो संविधान, स्विजरल्यान्ड जस्तो बनायो। बाटो नबनाएपछि कसलाई दोष दिने
होइन, तपाईँ त जेमा पनि त्यही व्यवस्था, जेमा पनि व्यवस्था फेल भयो भन्नुहुन्छ नि त।
हो त? यही व्यवस्थाको कारण जोडिन्छ त, गर्नुहुन्छ कि संविधानै जोडिन्छ?
तपाईँको चस्मा बिग्रियो व्यवस्थामाथि दोष लाउनुहुन्छ, दारी कपाल फुले व्यवस्थामाथि दोष लाउनुहुन्छ।
होइन होइन, मैले चस्मा बिग्रो होइन त्यो पनि भने, मैले त्यो भनिनँ। सडक राम्रो बनाउन कसलाई दोष दिने?
यही सिस्टमलाई दोष दिनु पर्यो। अहिले केपी शर्मा ओलीले साउनमा 41 अरब ऋण लिएर सरकार चलाउनु भयो, केलाई दोष दिने? प्रणालीलाई दोष दिने? यो प्रणालीले तपाईँलाई चाहिँ तपाईँको राज्यको पैसा असुल गर्न सकेन, अनि के गरौँ, ऋण काटेर सरकार चलायो, कसलाई दोष त? अहिले सहकारी र लघुवित्ती र ब्याङ्कको गाउँ गाउँमा समस्या छ नि, केलाई दोष दिने?
ठगीलाई,
गार्जियनलाई हो, यो ठगलाई। अनि यो ठगलाई छान्ने कसको?
यो ठगलाई कारवाही गर्ने कानुनी संवैधानिक प्रावधान छ नि,
होइन होइन, पहिलो त यो ठगलाई चुनाव जिताउने संविधानको दोष होइन। किन यस्ता मान्छेलाई एकछिनलाई मान्नुहोस्, तपाईँसित पानी छान्ने फिल्टर राख्नुभयो घरमा, होइन होइन, प्रणाली गलत हो, होइन।
होइन? यसमा पात्र गलत हुन् कि संविधान गलत हो, प्रणाली गलत हो?
यस्ता अपराधीलाई, सहकारी खानेलाई, हाइज्याकरलाई, तपाईँ टाउको काटुवा र 17,000 मार्नेलाई किन छाने जनताले? मैले भने तपाईँले पानी शुद्ध खानु पर्यो, तपाईँले शुद्ध पानी खानका लागि एउटा फिल्टर किनेर ल्याउनु भयो। फिल्टर किनेर यो पानी त सफा होला भनेर टुटी खोलेर गिलासमा आउँदा किरै किरा आउँछ भने के को दोष? फिल्टरको दोष हो कि होइन? क्यान्डिलको खराब रहेछ, तपाईँले फिल्टर नक्कली ल्याउनु भएको छ। त्यसैले मैले के भने जसरी त्यो फिल्टरकोलाई दोष दिन्छ पानी सफा गर्ने भने, यो अपराध गर्ने अपराधीलाई कारबाही गर्न नसक्ने अपराधीले तपाईँको अपराध गर्ने मान्छेलाई जनताले भोट हाल्ने प्रणालीको दोष हो यो। तपाईँको यो क्यामेराले फोटो खिचेन भने केलाई दोष दिने? क्यामेराम्यानलाई दोष दिने कि क्यामेरालाई दोष दिने? क्यामेरालाई दोष दिने। क्यामेरा खराब भएपछि क्यामेराम्यानले राम्रो गर्छ गर्दैन नि। 5वटा क्यामेराम्यान फेर्नुहोस् तपाईँ क्यामेरा त यही हो नि, किनभने यसले फोटो पनि खिच्दैन, यसले रेकर्ड पनि गर्दैन, यसले नराम्रो नराम्रो भ्यू मात्रै देखाइदिन्छ, हेर्नै नहुने भ्यू पनि हुन्छ नि, त्यो मात्रै देखाइदिन्छ। यो प्रणाली खराब आयो नि त। तपाईँको कहिलेकाहीँ मोबाइल बिग्रिन्छ नि, थिचो कन्ट्याक्ट हुँदैन, कसको दोष? प्रणालीको दोष। तपाईँले किनेको चिज खराब भयो। त्यसैले मैले के भन्नु नि, हरेक चिजमा संविधान जोडिन्छ, हरेक चिज भन्दैछु म। सहकारीको पैसा चाहिँ तपाईँको सहकारीले ठगे त्यो पनि यसैको दोष। हरेक चिजमा संविधान जोडी, किन संविधान निकाल्दैन भने देशै चल्दैन नि। हरेक देशले त यही फ्रेमले नै चलाएको छ भनौँ न।
के हो त ओखती?
घर बनाउने तपाईँको नक्सा खराब भयो भने त्यो घर भत्क्यो भने कसलाई दोष दिनुहुन्छ? नक्सा बनाउनेलाई। नक्सा खराब बनाइदियो, नक्सा बनाए कुन संविधान?
अनि तपाईँले भनेको बुझियो, प्रणाली खराब, संविधान ठिक छैन, यी कारणले समस्या आएको हो।
यस्ता मान्छे छानिए
यस्ता मान्छे छानिए, अपराधीहरू मात्रै ठाउँमा पुग्ने, अपराधी मात्रै राज्य सञ्चालनमा पुग्ने खालको संविधान र कानुनी प्रावधान भएको हुनाले यो चिज तुरुन्तै उखेल्नुपर्छ भन्ने
हो, मेरो त्यो प्रमाणित है, फेरि मेरो प्रमाणित कुरो छ।
तपाईँको कुरा यो छ।
हो
जेमा पनि यो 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 संविधान र यो अहिलेको प्रणालीले समस्या ल्याएको हो भन्ने तपाईँको निष्कर्ष छ।
हो हो,
हो भने यो प्रणाली फ्याँक्ने कसरी त? यो त 17,000 कत्लेआम गरेर, 70 वर्षको सङ्घर्ष गरेर, राजा महाराजाका अगाडि चाहिँ पाखुरा सुर्का सुर्की गरेर, यो ठुलै लडाकु गरेर प्राप्त गरेको कुरा हो नि त यो।
होइन, हो यसरी यो चाहिँ यो जसरी आयो, होइन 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 होइन, यो जसरी आयो त्यसरी जान्छ।
अब यो कसरी फ्याँक्नुहुन्छ? यो बालकृष्ण नेउपानेले एउटा झाँक्रीले चिन्ता गरे जस्तो लु फु गरेर चाहिँ जान्छ यो प्रणाली।
टायर बालेर आयो, आगो बालेर आयो,
यो आन्दोलन उपद्रव विध्वंसबाट आयो यो, अब जान्छ कसरी?
यही अहिले पनि त्यही जान्छ। यही जसरी आयो त्यसरी जान्छ।
कसले गर्छ यो?
टायर जसरी जनताले गर्छ नि, जो जनताले गरे होइन र, छन् जनता छन् किन चिन्ता आउँछन्, पर्खिनुहोस् न पर्खिनुहोस्, ती दलका कार्यकर्तालाई गोज्छन् जनताले।
जनता छँदै छैनन्, सबै विदेश गए जम्मै, अरू दलका कार्यकर्ता छन्,
अब कोही सडकमा आउन देखाएको छ अहिले कि कोही छैन, छन् छन् त्यही पार्टीभित्रबाट।
जनतै छैनन् सबै दलका कार्यकर्ता। एमालेका यति लाख, काङ्ग्रेसका यति लाख, माओवादीका यति लाख भनेर लाख गनेर बसेका छन् पार्टी कार्यालयमा नेताहरू।
होइन होइन, ती लाख छोडिदिनुहोस्, थिए नि त। शेख हसिना कि के अरे पाकिस्तान कि
बङ्गलादेश।
बङ्गलादेश कि कति थियो? 83% भोट ल्याएको थियो नि त। अरूलाई जम्मैलाई थुनेको थियो नि त लगेर। लखेटे ती कार्यकर्ता कहाँ गए? जोगाउन सके त शेख हसिनालाई? लखेट्नु परेन। त्यही जनता होइन शेख हसिनालाई भोट दिएर चुनाव जिताएर ल्याउने।
भनेपछि आन्दोलनद्वारा यो परिस्थिति।
यो ठुलो पनि चाहिँदैन, त्यही बङ्गलादेश जस्तो यहाँ भन्नु न, 50,000 मान्छे 7 दिन काठमाडौँमा सडकमा उफ्रिनुहोस्, सिद्धिन्छ, यी भागिहाल्छन्।
हवस् हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।